सबैभन्दा पहिले यो इपिएस टपिक 2026 को आधिकारिक सूचना हो। यो परीक्षा दक्षिण कोरियामा रोजगारीका लागि जान चाहने नेपाली कामदारहरूको लागि हो। यसलाई एचआरडी कोरिया र नेपाल सरकारको सम्बन्धित निकायले सञ्चालन गर्छ। यो सूचना अनुसार उम्मेदवारहरूलाई पोइन्ट बेस्ड सेलेक्सन सिस्टम मार्फत छनौट गरिनेछ। अब सबैभन्दा महत्त्वपूर्ण कुरा, यस वर्ष कुन कुन क्षेत्रमा कतिजना आवेदन दिन पाउनेछन्, आउनुहोस् यसबारे जानौँ। नेपाल सरकार युवा श्रम तथा रोजगार मन्त्रालय वैदेशिक रोजगार विभाग इपिएस कोरिया शाखा ग्वार्को ललितपुर सन् 2026 को पोइन्ट बेस्ड सेलेक्सन सिस्टम अन्तर्गत प्रथम चरणको कोरियन भाषा परीक्षा इपिएस टपिक 2026 को लागि आवेदन फारम भर्ने सम्बन्धी अत्यन्त जरुरी सूचना। सूचना प्रकाशन मिति भनेको 2083 साउन 5 गते छ। कोरिया भाषा परीक्षा उत्तीर्ण गर्नु कोरियामा रोजगारीको सुनिश्चितता होइन, यानि कि तपाईँले कोरिया भाषा पास गरे पनि तपाईँ कोरिया जान कन्फर्म ग्यारेन्टी भन्ने चाहिँ हुँदैन भन्ने हो। नेपाल सरकार युवा श्रम तथा रोजगार मन्त्रालय र गणतन्त्र कोरिया रोजगार तथा श्रम मन्त्रालय बीच सम्पन्न समझदारी पत्र अनुरूप रोजगार अनुमति प्रणाली इपिएस अन्तर्गत गणतन्त्र कोरियामा नेपाली नागरिकलाई श्रमिकका रूपमा पठाउने प्रयोजनका लागि योग्य उम्मेद्वारको छनौट गर्न प्रथम चरणको कोरियन भाषा परीक्षा सञ्चालन गर्ने सम्बन्धमा एचआरडी सर्भिस अफ कोरियाबाट परीक्षा कार्यक्रमको तालिका प्राप्त भई आएको हुँदा इच्छुक योग्य नेपाली नागरिकहरूबाट देहाय बमोजिमका आवेदन फारम दर्ता गर्न हुन युवा श्रम तथा रोजगार मन्त्रालयको मिति 2083 4 महिना 4 गतेको निर्णय अनुसार यो सूचना सार्वजनिक गरिएको छ। बुँदा 1मा छ परीक्षाको मिति। आवेदन सङ्कलन प्रक्रिया सम्पन्न भई जम्मा आवेदक सङ्ख्या निर्धारण भए पश्चात कार्यालयको वेबसाइटमा परीक्षाको मिति तथा तालिका सार्वजनिक गरिनेछ। एक दिनमा बढीमा 5 सिफ्ट गरी परीक्षा सञ्चालन हुने साथै आवेदक सङ्ख्याका आधारमा वा अन्य विविध कारण आइपरेमा परीक्षा तालिका फेरबदल हुन सक्नेछ भनिएको छ। त्यस्तै बुँदा 2मा छ पोइन्ट बेस्ड सेलेक्सन सिस्टमको अनुमानित उत्तीर्ण सङ्ख्या 7200 हुनेछ। पोइन्ट बेस्ड सेलेक्सन सिस्टमको प्रथम चरणको परीक्षा भाषा परीक्षामा उत्तीर्ण सङ्ख्या कट अफ लाइनको आधारमा एचआरडी कोरिया इपिएस सेन्टरले उपलब्ध गराएको नतिजा बमोजिम हुनेछ। कोरियामा कामदारको माग अनुसार पोइन्ट बेस्ड सेलेक्सन सिस्टममा उत्तीर्ण सङ्ख्या थपघट हुन सक्नेछ। उत्पादनमूलक क्षेत्र भनेको म्यानुफ्याक्चरिङ सेक्टरमा छ 5000 जनाको कोटा छ। त्यस्तै गरेर एग्रिकल्चर एन्ड लाइभ स्टक भनेर कृषि तथा पशुपालन क्षेत्रमा 2000 जनाको चाहिँ कोटा आइएको छ। र त्यस्तै गरेर सेवा क्षेत्र सर्भिस आईमा के छ भन्दाखेरि 100 जनाको छ डिमान्ड। त्यस्तै गरेर वन क्षेत्र फरेस्ट्रीमा चाहिँ 100 जना र समग्रमा 7200 जना चाहिँ अनुमानित उत्तीर्ण सङ्ख्या उल्लेख गरिएको छ। नियमहरू: एक व्यक्तिले एकवटा क्षेत्रमा मात्र दरखास्त फारम भर्न पाउनेछ। प्रथम चरण उत्तीर्ण गरिसकेपछि छनौट गरिएको क्षेत्र परिवर्तन गर्न पाइने छैन। प्रथम चरणको भाषा परीक्षामा उत्तीर्ण परीक्षार्थीहरूले दोस्रो चरणको स्किल टेस्ट, सिप परीक्षण र जब क्यापेसिटी एसेसमेन्ट कार्यक्षमता मूल्याङ्कनमा समेत सहभागी भई उत्तीर्ण भएपछि मात्र अन्तिम छनौटमा पर्न सक्नेछन्। उत्पादनमूलक क्षेत्र, कृषि तथा पशुपालन क्षेत्र, सेवा क्षेत्र र वन क्षेत्रतर्फ परीक्षाको आवेदन फारम भर्दा यसै सूचनाको बुँदा नम्बर 9 मा उल्लेख गरिएका सम्बन्धित क्षेत्रको कुनै एक उपक्षेत्र अनिवार्य छनौट गर्नुपर्नेछ। आवेदनको योग्यता: नेपाली नागरिक हुनुपर्छ फर्म भर्नका लागि। दोस्रो भनेको उमेर 18 वर्ष पुरा भई 39 वर्ष ननागेको, अर्थात् सम्बन्धित उम्मेद्वार सन् 1986 जुलाई 28 देखि सन् 2008 जुलाई 27 बीच जन्मिएको हुनुपर्नेछ। फौजदारी अभियोगमा अदालतबाट सजाय नपाएको। त्यस्तै चौथोमा छ गणतन्त्र कोरियामा गई गैर कानुनी रूपमा बसोबास गरी कोरियाबाट फिर्ता नपठाइएको। त्यस्तै नेपाल सरकारले अन्य मुलुकमा जान रोक नलगाएको। कोरियामा E9 वा E10 भिसामा 5 वर्ष वा सोभन्दा बढी नबसेको। 6 नम्बरमा छ कलर ब्लाइन्डनेस र कलर विकनेस, रङ छुट्याउन नसक्ने नभएको। आवेदन दर्ता प्रक्रिया। आवेदन दर्ता मिति सन् 2026 जुलाई 27 देखि अगस्त 2 सम्म चाहिँ भर्न मिल्छ। आवेदन फारम भर्दाखेरि https://eoers.epsnepal.gov.np मा गई अनलाइन भर्नुपर्नेछ। आवेदन दर्ता तरिका। आवेदन दर्ता गर्ने तरिका चाहिँ https s2/eoers.epsnepal.gov.np को पहिलो पेजमा नै डेमो भिडियो हेर्न सकिनेछ। आवेदन दर्ताका लागि आवश्यक कागजातहरू। आवेदकले आवेदन फारम भर्दा राहदानीको फोटो भएको पेज, बायो पेजको स्क्यान गरेको JPG image file width 600 pixel 89 KB भन्दा कम साइजको चाहिँ अपलोड गर्नुपर्नेछ। आवेदकले आवेदन फारम भर्दा अनिवार्य रूपमा आफ्नो इमेल ठेगाना र मोबाइल नम्बर उल्लेख गर्नुपर्नेछ। आवेदन फारममा 6 महिना यता खिचेको सेतो पृष्ठभूमि भएको तर सेतो लुगा नलगाएको दुवै कान स्पष्ट देखिने राहदानी साइजको 3.5 into 4.5 cm रङ्गीन फोटो, फोटो वाइड 100देखि 300 pixel, file type only JPG, 8देखि 14 KB size scan गरी अपलोड गर्नुपर्नेछ। परीक्षा शुल्क। परीक्षा शुल्क अमेरिकी डलर 28 लाग्नेछ। आवेदकले जुन दिनमा फारम दर्ता गराउने हो सो दिनको लागि केन्द्रीय ब्याङ्क नेपाल राष्ट्र ब्याङ्कले तोकेको विनिमय दरका हिसाबबाट हुन आउने नेपाली रुपियाँ आवेदन फारम भर्दा सोही पोर्टलबाट अनलाइन मार्फत बुझाउनु पर्नेछ। पुनश्च आवेदन फारममा उल्लेखित आवेदकको व्यक्तिगत विवरण जस्तै नाम, जन्ममिति, लिङ्ग र फोटो निजको राहदानीको भन्दा फरक परेमा परीक्षामा सामेल नगराइने, साथै आवेदन फारम दर्ता पश्चात यस्ता विवरण सच्याउन नपाइने भएकाले फारम दर्ता गर्नु पूर्व नै आफ्ना विवरणहरू ठिक दुरुस्त भए नभएको यकिन गरी दर्ता गर्नुहुन अनुरोध छ। परीक्षा स्थल र परीक्षा समय। परीक्षार्थीहरूको परीक्षा युबिटी मार्फत भैँसेपाटी ललितपुर स्थित युबिटी भवनमा सञ्चालन हुनेछ। परीक्षा 5 सिफ्टमा सञ्चालन हुनेछ। परीक्षाको टेस्ट सेड्युल तपसिल बमोजिम उल्लेख गरिएको छ। टेस्ट सेसन भनेर फर्स्ट, सेकेन्ड, थर्ड, फोर्थ र फिफ्थ सेसन गरेर टोटल 5वटा सिफ्टमा एक्जाम सञ्चालन हुन्छ। यहाँ एप्लिकेन्ट ओरिएन्टेसन भनेर आधी आधी घन्टा छुट्याइएको छ। जस्तो फर्स्ट सेसनमा हेर्न सक्नुहुन्छ तपाईँ 9 बजीदेखि 9:30सम्म र ड्युरेसन फर इच टेस्ट भनेको रिडिङ र लिसनिङको 25-25 मिनट्स गरेर टोटल 50 मिनट्स र टोटल ड्युरेसन हामीसँग 9 बजीदेखि 10:20सम्म टोटल ड्युरेसन छ। र नोट, आवेदक सङ्ख्याका आधारमा वा अन्य विविध कारण आइपरेमा परीक्षा तालिका फेरबदल हुन सक्नेछ भनिएको छ। नतिजा प्रकाशन। प्रथम चरणको भाषा परीक्षाको नतिजा एचआरडी सर्भिस अफ कोरियाबाट अर्को सूचना प्राप्त भएपछि प्रकाशन गरिनेछ। परीक्षार्थीहरूले परीक्षामा आफूले प्राप्त गरेको प्राप्ताङ्कको जानकारी eps.go.kr तथा epstopik.hrdkorea.or.krबाट प्राप्त गर्न सक्नेछन्। अन्तिम सफल उम्मेद्वारको वैधता नतिजा प्रकाशन भएको मितिले 2 वर्षसम्म मात्र हुनेछ। सातौँ नम्बर बुँदामा छ अङ्कभार। प्रथम चरणमा रिडिङ र लिसनिङमा जम्मा 20-20वटा प्रश्नहरू हुन्छन्, जम्मा 40वटा प्रश्न हुन्छन् र प्रत्येक प्रश्नको अङ्क भनेको 2.5 हुन्छ र तपाईँको 40वटा प्रश्नको जम्मा 100 अङ्क हुन्छन्। त्यो भनेको रिडिङ र लिसनिङमा जम्मा 25-25 मिनट टाइम हुन्छ। जम्मा 40वटा प्रश्न, 100 पूर्णाङ्क र जम्मा 50 मिनटको परीक्षा हुनेछ र दोस्रो सिफ्टको परीक्षा समाप्त भइसकेपछि लन्च ब्रेक भनेको 11:55देखि 12:55सम्म 1 घन्टाको हुनेछ। इपिएस टपिक परीक्षा वस्तुगत बहुउत्तर भनेको मल्टिपल चोइस क्वेसन एमसिक्यूको मूल्याङ्कनमा आधारित हुनेछ।